जय गोर्खा। आदरणीय अग्रजहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, हाम्रो नयाँ पुस्ता जेन–जी तथा गोर्खाल्याण्डप्रति आस्था र विश्वास राख्नुहुने सम्पूर्ण महानुभावहरूमा नयाँ पार्टी निर्माण समितिको सदस्यको तर्फबाट हार्दिक अभिवादन तथा नमन। गत ९ अगस्त २०२६मा सम्पन्न गोर्खाल्याण्ड सङ्कल्प र्‍याली दार्जिलिङमा उत्साह, एकता र दृढ सङ्कल्पका साथ सहभागी हुनुहुने सम्पूर्णमा हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यो र्‍याली केवल एउटा कार्यक्रम थिएन, त्यो हाम्रो पहिचानको आवाज थियो, हाम्रो अधिकारको आवाज थियो, हाम्रो भावी पुस्ताको भविष्यको आवाज थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो दशकौँदेखिको गोर्खाल्याण्डको सङ्कल्पलाई पुनः सडकमा बुलन्द गर्ने एउटा अभियान थियो। त्यस ऐतिहासिक अभियानमा उमेर, जात, वर्ग, क्षेत्र र व्यक्तिगत भिन्नतालाई पछाडि राखेर एकबद्धता भई उपस्थित हुनुहुने सबैप्रति हामी आभारी छौँ। विशेष गरेर हाम्रा जेन–जीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको उत्साह, तपाईँहरूको ऊर्जा र सहभागिताले गोर्खाल्याण्डको आवाज केवल विगतको आन्दोलन मात्र होइन, नयाँ पुस्ताको पनि साझा सपना र सङ्कल्प हो भन्ने प्रमाणित गरेको छ। हाम्रो अग्रजहरूले देखाएको बाटोलाई सम्मान गर्दै वर्तमान पुस्ताले त्यस सङ्घर्षलाई अझ व्यवस्थित, शान्तिपूर्ण र लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने आजको आवश्यकता हो। हामी सबैको विचार फरक हुन सक्छ, हामी सबैको राजनैतिक बाटो फरक हुन सक्छ, तर हाम्रो साझा उद्देश्य भनेको एउटै हो। त्यो हो एकमात्र हामी सम्पूर्ण गोर्खा जातिको माग, गोर्खाल्याण्ड। गोर्खाल्याण्ड कुनै व्यक्तिको, कुनै दलको, न कुनै सङ्गठनको, कसैको पनि केवल एकमात्र मुद्दा होइन। हाम्रो पहिचान, अस्तित्व, सम्मान, अधिकार र भावी पुस्ताको सुरक्षित भविष्यसँग जोडिएको साझा मुद्दा हो। त्यसैले आजको त्यो उपस्थितिलाई हामी अन्त्य होइन, नयाँ यात्राको सुरुवातको रूपमा लिएका छौँ। आउँदो दिनहरूमा पनि हामी सबैको साथ, सहयोग, सुझाव र सहभागिताको अपेक्षा गर्दछौँ। कुनै पनि प्रकारको विभाजन, निराशा वा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एकता, अनुशासन र लोकतान्त्रिक मूल्य र शान्तिपूर्ण सङ्घर्षलाई हाम्रो शक्ति बनाऊँ। म अन्तमा नयाँ पार्टी निर्माण समितिको तर्फबाट गोर्खाल्याण्ड सङ्कल्प र्‍यालीमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण अग्रजहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो युवा साथीहरू, जेन–जी, विभिन्न संस्थाहरू, सञ्चारकर्मी तथा शुभचिन्तकहरूमा पुनः एकचोटि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामी थाक्ने छैनौँ, हामी विचलित पनि हुने छैनौँ। हामी आफ्नो अधिकारको लोकतान्त्रिक आवाजलाई निरन्तर बुलन्द गरिरहनेछौँ। एकता हाम्रो शक्ति हो, सङ्कल्प हाम्रो बाटो हो, गोर्खाल्याण्ड हाम्रो एकमात्र लक्ष्य हो। जय गोर्खा, जय गोर्खाल्याण्ड।